नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2026 को भविष्यवाणी मकर राशिका लागि लिएर उपस्थित भएको छु। नयाँ साल 2026 मा मकर राशिको लागि राम्रो नराम्रो प्रतिफल के कस्तो रहन्छ, शुभ अशुभ के कस्तो छ, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको ताकेको पूर्ण होस्। तपाईँको लागि रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी धनको विषयहरू, विभिन्न देश विदेश यात्रा, राजनीतिक जति पनि क्षेत्रमा छन् जो मकर राशि अन्तर्गत जन्म लिनुभएको छ उहाँहरूका लागि 2026 कस्तो रहन्छ यसका बारेमा मैले विशेष रूपमा सम्पूर्ण होल भविष्य तपाईँको बारेमा चर्चा गर्नेछु। जति पनि हामीलाई देश विदेश संसारका कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। आफ्ना जिज्ञासाहरू राख्न नबिर्सनुहोला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै हजुरहरूको लागि जस्ताको तस्तै यो राशिफल लिएर उपस्थित भएको छु मैले। र यसै गरी म माता पिता गुरु भगवानको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद माग्दैछु र यो भिडियो पनि सुरुवात गर्दैछु। मकर राशिका लागि यो वर्ष तपाईँको कर्म प्रधान बन्ने परिणामको योगहरू बनेको छ। निकै शुभ स्थितिहरूको निर्माण भएको छ। मकर राशिका लागि यस साल केही न केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, नयाँ बाटो, नयाँ योजना, नयाँ दिशा, नयाँ रूप, नयाँ कुशलहरूका योगहरू देखिएका छन्। नयाँ नयाँ समय आउनेछ र सम्पूर्ण जीवनको परिवर्तनको योगहरू बनेको छ तपाईँको लागि। र यसका आधारमा ग्रहको स्थिति, ग्रह गोचरहरू तपाईँका माध्यमद्वारा तपाईँलाई विशेष गरेर सुफल प्रदान गर्नेछन्। यसले गर्दाखेरि तपाईँको जीवनमा समग्रमा हेर्ने हो भने तपाईँको ग्रहको गोचरको स्थिति, नयाँ स्थिति, नयाँ जीवन, नयाँ परिवर्तन आउन सक्ने योगहरू छ। सबभन्दा पहिला त तपाईँको राशि स्वामीको कुरा गर्ने भने मीन राशिमा देवगुरु बृहस्पतिको घरमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले विराजमान हुनुहुन्छ। यसमा चाहिँ शनिदेव तपाईँको 12औं स्थानमा रहँदा तपाईँको लागि तेस्रो घरसँग सम्बन्धित परिणामहरू आउनेछन्, किनकि तेस्रो घरमा बृहस्पति बस्नुभएको छ, मीन राशिमा शनि छन् है। र यसले गर्दाखेरि तपाईँको लागि मेहनतको विचार, भाइ बन्धुको साथ तपाईँले अलिकति असर पर्न सक्ने सम्भावना छ। सहकार्य मार्गहरूमा बीचमा अलग अलग असर पर्न सक्छ। तर यो वर्ष गुरु महाराज तपाईँको गोचर छैटौँ भावमा र सप्तम भावमा गोचर गर्ने, अष्टम भावमा गोचर गर्ने अलग अलग तरिकाको अन्तर्फलको प्रभाव पर्न सक्ने सम्भावना धेरै छ। यसका अतिरिक्त मङ्गल, शुक्र, सूर्य, बुध ग्रहको प्रभाव पनि परिवर्तन हुन सक्छ, जसले तपाईँको जीवनलाई विभिन्न महत्त्वपूर्ण प्रभाव अहिलेसम्म तपाईँले कल्पना गरेभन्दा फरक स्थितिहरू, फरक प्रभावहरू आउन सक्ने योगहरू मकर राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष देखिएको छ। यो वर्ष तपाईँका लागि यस दौरान तपाईँले मकर राशिका व्यक्तिहरूलाई शनि।